जीवनमा खाना जस्तै पानी जस्तै निद्रा भएन भने बडो दुखदायी बन्छ जिन्दगी। त्यो ननिदाउने व्यक्तिहरूलाई बडो पीडा महसुस हुन्छ जसको मिठो निद्रा छैन, डिप्रेस्ड छन् मानिसहरू, ट्याब्लेट खाएर निदाउनुपर्छ। आजको भिडियोमा मैले तपाईलाई अत्यन्तै उपयोगी कुरा बताउनेछु, विधि बताउनेछु जसद्वारा हजुर मजाले निदाउन सक्नुहुन्छ। मलाई लाग्छ हजुरले फलो गरेको एक दुई दिनभित्रै तपाईँ डिप स्लिपमा जानुहुन्छ। त्यसो त मैले यो च्यानलमा थुप्रै भिडियो राखिदिएको छु निद्रा सम्बन्धी, मलाई फिडब्याक मिल्छ, कमेन्ट आउँछ, फोन गर्नुहुन्छ र हजुरको कारणले 21-22 वर्षदेखि ननिदाएको समस्या हटेर गयो, मलाई बडो आनन्द आउँछ। यो एउटा इक्जाम्पल हो। यस्तो धेरै कुराहरू छ, परिवर्तन एकदमै धेरैमा आएको छ भिडियोहरूबाट। ऋषि न्यौपाने च्यानलमा गएर निद्रा सम्बन्धी अन्य भिडियो पनि हेर्नुहोला। तर आज मैले हजुरलाई यो बताउँदैछु कि 8-10वटा यस्ता पोइन्टहरू विधि बताउँछु जुन विधि हजुरले फलो गर्नुभयो भने सक्नुहुन्छ, सबै गर्नुहोस्, सक्नु भएन 5वटा गर्नुहोस्, एक दुईवटा गर्नुहोस्, केही न केही रिजल्ट त आउँछ नै। पहिलो कुरा बुझौँ, निद्रा ठुलो सम्पत्ति हो। निद्रा हाम्रो नेचुरल्ली आउनुपर्छ, ट्याब्लेट खाएर निदाउनु राम्रो होइन। त्यस कारणले हजुरले थोरै कुराहरू बदल्न सक्नुभयो भने हजुरले छिटै एकदम गुड स्लिपमा जान सक्नुहुन्छ। अहिले संसारमा अत्यधिक मान्छेहरू इन्सोम्नियाको शिकार छ, अनिन्द्राको शिकार छ। निदाउनेहरू पनि ठिकसित निदाउँदैन, बिचबिचमा टुट्छ निद्राहरू। निद्रा त यस्तो होस्, बिस्तारामा परेको 3 मिनटमा डिप स्लिप। अब बिहान म 4 बजे उठ्छु भन्ने सोचे पछाडि 4 बजे ठ्याक्क उठोस्, उठ्दाखेरि यस्तो फ्रेस होस् कि आकाशमा स्वच्छन्द उड्ने चरा जस्तो उठ्दाखेरि वाह क्या गुड मर्निङ। अब एउटा कुरा हजुरले के ख्याल गर्नु पर्यो, निद्रा किन लाग्दैन? मेलाटोनिनको कमीले। जब ब्रेनमा मेलाटोनिन हर्मोन आएन, प्रोड्युस भएन, रिलिज भएन सही ढङ्गले, त निद्रा लाग्दैन। मेलाटोनिनको एब्सेन्समा के हुन्छ भन्दा स्ट्रेस हर्मोन निस्किन्छ। मेलाटोनिनको एब्सेन्समा, अनुपस्थितिमा कर्टिसोल हर्मोन निस्किन्छ। कर्टिसोल हर्मोनले डिप्रेसन बनाउँछ, एन्जाइटी ल्याउँछ, विचार ज्यादा चल्छ। हजुरले बुझ्नुपर्ने कुरा, मेलाटोनिन उत्पादन हुन्छ केबाट भन्दा डार्कनेसबाट, अँध्यारोबाट। हजुरले ठ्याक्कै बुझ्नुपर्ने कुरा, अझै यहाँनिर म रोकिन्छु, अबको 5-7 वर्ष पछाडि हेर्नुहोस्, संसारको धेरै प्रतिशत हिस्सा, धेरै मानिसहरू अनिन्द्राको शिकार हुन्छन्। किन? किन भन्दा उनीहरूले स्क्रिनिङ टाइम धेरै बिताउँछन्। मोबाइल र टिभीबाट निस्किने जुन इलेक्ट्रोम्याग्नेटिक रेडिएसन हुन्छ, त्यो रेडिएसनले मेलाटोनिनलाई उत्पादन हुन दिँदैन र कर्टिसोल नामको हर्मोन निकालिदिन्छ। त्यस कारणले अहिले मान्छेलाई त थाहा छैन नि, उसले मोबाइलमा यसरी स्क्रोल गरेको छ, बसेको छ, हेरेको छ, बसेको छ, ऊ त्यो मोबाइल हेर्दा डोपामाइन स्पाइक भएको छ अननेचुरल्ली, अनि त्यो डोपामाइनले उसलाई मोबाइल छोड्नै दिँदैन। त्यो एउटा एडिक्सनमा फसिसकेको छ, थाहा नै छैन उसलाई, मैले त ठिकै गरिराखेको छु भनेको छ। तर उसलाई कहिले थाहा हुन्छ? जब सिम्टम्स देखिन्छ र ऊ औषधि लिन जानुपर्छ डक्टरकोमा। हेर्नुहोस्, त्यस कारणले आजैदेखि तपाईँले यो भिडियोमा बताउने कुरा केवल हजुरले मात्रै नगर्नुहोस्, यो समस्याबाट हजुरको परिवार, हजुरको शुभेच्छुकहरू वा जोसुकै पनि पीडित हुन सक्छ। त्यस कारणले हजुरले यसलाई धेरैभन्दा धेरै समक्ष बाँडिदिएर भगवानको एक निमित्त कल्याणकारी आत्मा बन्नुहोला। पहिलो कुरा हजुरले साइन्स के बुझ्नुहोस् भन्दा क्वालिटी निदाउने हो, डिप स्लिप निदाउने हो, गहन निद्रा निदाउने हो, अझै भन्नुपर्दा ड्रिमलेस निद्रा निदाउने हो। फुल चार्ज होस् रातभरिमा, शरीरभित्रका 60 ट्रिलियन सेलहरूमा तपाईँ चेतनबाट अवचेतन हुँदै फुल अचेतनमा गएर मजाको रिचार्ज होस्। त्यसका लागि निदाउनुभन्दा अगाडि वा बेडमा जानुभन्दा सक्नुहुन्छ 3 घन्टा अगाडि, if you can't सक्नुहुन्न 2 घन्टा अगाडि, पटक्कै सक्नु भएन भने 1.5 घन्टा अगाडि मोबाइल बन्द गरिदिनुहोस् प्लिज। मेरो रिक्वेस्ट छ, धेरै ठुलो समस्या निम्त्याउनेवाला छ, स्पेसली विद्यार्थी भाइ बहिनीहरू र यङ टिनेजर्सले यसलाई ख्याल गर्नुहोला। मोबाइलबाट निस्किने रेज तपाईँको ब्रेन हुँदै सम्पूर्ण सेलहरूमा जान्छ र न्युरोन्सले त्यसलाई म्यासेजको रूपमा केमिकलाइज गरिदिन्छ, हार्मोनाइज गरिदिन्छ। त्यो सबै किडनी, ब्रेन, मुटु हरेक ठाउँमा पुग्छ हेर्नुहोस्, र त्यसले सेलहरूलाई बिस्तारै ज्यादा मार्न थाल्छ र त्यो निष्कासन हुँदैन। त्यही चिज भोलि गएर क्यान्सरमा, ट्युमरमा वा अनेक रोगमा चेन्ज हुन सक्छ। सिरियस म्याटर छ। निद्रामा जानुभन्दा अगाडि वा बेडमा जानुभन्दा अगाडि छोड्नुहोस्। सुत्ने कोठामा सकेसम्म टिभी र मोबाइल नराख्नुहोस्। राख्नै परेमा मोबाइललाई बेडदेखि 5 मिटर पर राख्नुहोस्। वाइफाई सुत्ने कोठामा छ भने हटाइदिनुहोस्। आजै नै मिस्त्री बोलाउनुहोस्, मेकानिक्स बोलाउनुहोस् र वाइफाईलाई अर्को रुममा लैजानुहोस्। कोठालाई झ्यालहरूमा पर्दा लगाएर डार्क बनाउनुहोस् र सुत्नुहोस्। अर्को कुरा, हजुरले एकचोटि ल्यापटप वा कम्प्युटरलाई सटडाउन गर्नु पर्यो भने के हुन्छ? एकछिन टाइम लाग्छ र त्यहाँ भएका सफ्टवेयर एप्सहरू अफ हुँदै जान्छन् र भित्रको हार्डवेयरले त्यसलाई सुरक्षित रूपले राख्छ र त्यो सटडाउन हुन्छ। यसको मतलब अब ल्यापटप पूर्ण विश्राममा गयो हो। यही मेकानिजम लागू हुन्छ यहाँ यो खोपडीभित्र। यो एउटा ल्यापटप सम्झिनुहोस् यसलाई। यसलाई सटडाउन गर्नु मतलब तपाईँले दिनभरिका विचार चाहे नेगेटिभ हुन् वा पोजिटिभ हुन् वा द्वन्द्वग्रस्त हुन्, जेसुकै हुन्, तपाईँले विचारलाई down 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 गर्दै तपाईँले न्युट्रलमा वा एक दुई विचारमा डेल्टा वेभमा लिएर सुत्नुपर्छ। यो सम्भव छ योग निद्राको अभ्यासले। भिडियो मैले अलरेडी योग निद्राको दुईवटा भिडियो राखिदिएको छु, यो अभ्यास गर्नुहोला र स्वयं योग निद्राद्वारा वा मेडिटेसनद्वारा विचारलाई तपाईँले झार्नुहोस्। लो क्वान्टिटीमा तपाईँले 10-5 विचारमा ल्याउन सक्नुभयो भने पनि राम्रो हुन्छ। सकेसम्म हजुर एक विचारमा आत्मामा ल्याउनुहोस् र परमात्मामा कनेक्ट गरिदिनुहोस्, त्यस पछाडि विश्राममा जानुहोस्। अर्को कुरा, हजुरले आफ्नो सुत्ने कोठामा कपुर जलाउनुहोस्। कपुर डुप्लिकेट पनि हुन्छ। तपाईँले ब्रान्डेड कपुर, सिल प्याक भएको कपुर, एउटा गुड हिस्ट्री भएको कम्पनीबाट मगाउनुहोस्। कपुर महँगो पनि हुन्छ, ओरिजिनल कपुर। 2 देखि 4वटा कपुरका दाना रुममा जलाउनुहोस्। धेरै पनि जलाउनु हुँदैन र कपुर जलाएको नजिक तपाईँ जानु पनि हुँदैन। अर्को कुरा, हिमालयन पिङ्क साल्ट वा सिधे नुन जसको ल्याम्प हुन्छ, ओरिजिनल, प्लास्टिकको होइन। तपाईँले डुप्लिकेट र ओरिजिनल पत्ता लगाउन पर्छ नै। अहिलेको जमाना, अहिलेको दुनियाँ अलिकता नेगेटिभिटी ज्यादा भएको दुनियाँ हो। त्यस कारणले मान्छेले धन आर्जनको लागि पाप कर्म ज्यादा गर्छ र डुप्लिकेटबाट बच्नुहोला र ओरिजिनलमा जानुहोला। हिमालयन पिङ्क साल्ट अर्थात् सिधे नुनको ल्याम्प हुन्छ, त्यो ल्याम्प मधुरो बल्छ। त्यसले तपाईँको ब्रेन वेभ्सहरूलाई, दिमागभित्र चल्ने वेभ तरङ्गलाई पिस वा कुल डाउन गराइदिन्छ र आफ्नो रुममा भएका नेगेटिभ ऊर्जालाई त्यसले हटाइदिन्छ, ब्याक्टेरिया भाइरसलाई पनि मारिदिन्छ र तपाईँ डिप स्लिपमा जान सक्नुहुन्छ। लेभेन्डर इसेन्सियल डिफ्युजर, यो कुरा याद गर्नुहोस् त, लेभेन्डर इसेन्सियल डिफ्युजर बजारमा पाउँछ। अनिन्द्राका व्यक्तिहरूलाई लेभेन्डर अत्यन्तै राम्रो चिज हो। तपाईँले त्यसलाई लिएर आफ्नो रुममा राख्नुहोस्, आयलको प्रयोग गर्नुहोस्, तपाईँ छिटै निद्रामा जानुहुन्छ। आफू सुत्ने कोठाको कुनै कुनामा शुद्ध माटोमा भएको एलोभेरा घिउ कुमारी राखिदिनुहोस् गमलामा। कोठामा 24 घन्टा यसले अक्सिजन फालिदिन्छ, तपाईँलाई स्वस्थ त बनाउँछ नै, निद्रा ल्याउनमा यसले धेरै ठुलो सहयोग पुर्याउँछ। अर्को कुरा, तपाईँ अनिन्द्राकै समस्यामा हुनुहुन्छ भने डाक्टरको सल्लाह लिएर अर्थोप्याडिक म्याट्रेस वा मेमोरी फर्म भएको सिरानी प्रयोग गर्न पनि सक्नुहुन्छ। यसले हजुरलाई निद्रामा पुर्याउन त सहयोग गर्छ नै, तपाईँको शरीरभित्र रहेका न्युरोन्सहरूलाई पनि यसले गुड हार्मोनी प्रदान गर्छ। यदि मिल्छ भने आफू सुत्ने कोठाको कुनै कुनामा सक्नुहुन्छ धेरै, नसके थोरै एरिया लिएर भए पनि थोरै मेडिटेसन गर्न मिल्ने खालको स्ट्रक्चर बनाउनुहोस्। कोठामा कहिल्यै पनि हिंसात्मक चित्रहरू नराख्नुहोस्। देवदेवीहरू जसले त्रिशूल लिएर हत्या गरेका, रगत देखिएका, बाघलाई मारेका, त्यो खोपडी खप्पडहरूको माला लगाएका यस्ता दृश्य भएको सिनलाई हटाइदिनुहोस् र आफ्नो रुममा नेचुरल सिन राख्नुहोस् यदि राख्नु मन छ भने। होइन भने कम्तीमा पनि मेडिटेसन गर्न मिल्ने खालको सानो स्ट्रक्चर भए पनि बनाउनुहोस्। मिठो मेडिटेसन धुन लगाउनुहोस्, आफूले जानेको मेडिटेसन योग गरेर मजासँग सुत्नुहोस्। मेडिटेसन जान्नु भएको छैन भने राम्रोसँग सिक्नुहोस्। क्याफिनेट चिजहरू बन्द गर्नुहोस्। चियामा, कफीमा, अन्य धेरै चिजमा क्याफिनहरू हुन्छ र क्याफिनेट चिज हजुरले लिनु छ भने पनि 12 बजे पछाडि नलिनुहोस्, दिनको 12 बजे भनौँ न, 12-1 बजे उता नलिनुहोस्। हजुरले क्यामोमाइल टी पाउनुहुन्छ बजारमा, क्यामोमाइल टी याद गर्नुहोस् त। क्यामोमाइल टी सुत्नुभन्दा 10-15 मिनट अगाडि मजाले चुस्की लिएर 8-10 मिनट लगाएर पिउनुहोस् र सुत्नुहोस्। क्यामोमाइल टीले मात्रै निद्रामा सुधार भएका पनि धेरै उदाहरण छन्। मैले धेरै महिना अगाडि राखेको यो भिडियोमा पनि यो कुरा बताएको थिएँ, धेरै राम्रो फिडब्याक रिजल्ट मलाई दिइराख्नु भएको छ। तपाईँलाई अनिन्द्राको समस्या छ, निद्रा लाग्दैन भने कम्तीमा पनि, मतलब सक्नुहुन्छ भने बी भेजिटेरियन, शाकाहारी बन्नुहोस्। सक्नुहुन्न भने कम्तीमा पनि तपाईले साँझमा माछा मासु अन्डा रक्सीको सेवन नगर्नुहोस्। यसले हजुरको मनलाई तमोगुणी बनाउँछ। तमो प्रधान आत्मामा विचार ज्यादा चल्छन्। भोजनको विचारसित सम्बन्ध हुन्छ। जस्तो भोजन लिनुहुन्छ विचार त्यस्तै बन्छ, जस्तो विचार बन्छ चरित्र त्यस्तै हुन्छ र विचार र चरित्रले कर्म बनाउँछ, कर्मले फेरि फल दिन्छ। यो एउटा साइकल हो। त्यसैले हजुर गहिरो स्लिपमा निद्रामा जाने हो भने निद्रामा जानुभन्दा 3 घन्टा अगाडि हल्का भोजन लिनुहोला, ताकि तपाईलाई भोजन पचाउनमा एनर्जी ज्यादा लागेर निद्रामा डिस्टर्ब नहोस्। बिहानको टाइममा धेरै खानुहोस्, दिउँसोमा हल्का खानुहोस्, साँझमा एकदमै हल्का खानुहोस्। आजदेखि मलाई निद्रा लाग्दैन भन्ने विचारलाई हटाइदिनुहोस्। मलाई निद्रा लाग्छ भन्ने विचारलाई बारम्बार सोच्नुहोस्, मुस्कुराउनुहोस् र यसलाई एक्सेप्ट गर्नुहोस्। म गहिरो निदाउन सक्छु। पास्टमा अहिलेसम्म तपाईँ जति निदाउनु भएन त्यसलाई फर्गेट that, त्यसलाई भुलिदिनुहोस्, यसको चर्चा पनि नगर्नुहोस्, अर्को व्यक्तिलाई पनि धेरै नभन्नुहोस्। सम्बन्धित डाक्टर वा व्यक्तिलाई बाहेक जे बाँड्नुहुन्छ त्यही कुरा तपाईँमा आउँछ, युनिभर्सले रिटर्न ब्याक गरिदिन्छ। त्यसैले बारम्बार के भन्नुहोस्, म मिठो निद्रा निदाउँछु, आजदेखि म मिठो निद्रा निदाउँछु, म निदाउन सक्छु, म गहिरो निद्रा निदाउन सक्छु, म सर्वशक्तिवान भगवानको सुन्दर भाग्यवान बच्चा हुँ, वत्स हुँ, म काम क्रोध लोभ मोह अहङ्कार इगोलेस शान्त स्वरूप, आनन्द स्वरूप, सत्य स्वरूप आत्मा हुँ। म भित्र मनमा सफाई छ, निर्मलता छ, कञ्चनता छ। एकदम शुभ भावले सफाई गरिदिनुहोस् मनलाई र बिस्तारामा गइसके पछाडि विचार ज्यादा नचलाउनुहोस्। श्वासमा ध्यान दिनुहोस्, नाकबाट कसरी भित्र गइराखेको छ, कसरी ल्यारिङ्स फ्यारिङ्स चेस्ट हुँदै पेटमा जान्छ, कसरी पेट फुल्छ, कसरी बाहिर निस्किन्छ। केवल श्वासमा मात्रै गहिरो ध्यान दिनुहोस्, श्वासमा दिनुहोस्, श्वासमा दिनुहोस्, इन आउट इन आउट। श्वासलाई भित्र ल्याउने बाहिर फाल्ने मेहनत बिल्कुल नगर्नुहोस्। साक्षी भाव भएर, साक्षी द्रष्टा भएर श्वासमा ध्यान केन्द्रित गर्नुहोस्। तपाईँ 5-7 मिनटमै गहिरो निद्रामा जानुहुन्छ। पास्ट र फ्युचरको ज्यादा टेन्सन चिन्तन नचलाउनुहोस्। प्रेजेन्ट तपाईँको लाइफ हो। हजुरको सुखमय, शान्तिमय, आनन्दमय र समृद्ध जीवनको शुभ भावनासहित आजको भिडियोबाट बिदा हुन्छु। भिडियो अरूलाई सेयर गरिदिनु हुनेछ। च्यानल सब्सक्राइब नगरेको भए कृपया सब्सक्राइब गरेर भिडियो मन परेमा लाइक गरिदिनु होला। हाम्रो इन्सपिरेसन तपाईँ हुनुहुन्छ। सदा कल्याण होस्, सदा जय होस्। नमस्ते।